नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। भिजिट भिजा प्रकरणलाई लिएर रासोपाद्वारा आज पनि प्रतिनिधि सभा बैठकमा अवरोध।
यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन।
राप्रपाद्वारा बैठक बहिष्कार।
अख्तियारले ताके हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति
हरित अर्थतन्त्रको प्रवर्धन मार्फत नेपालले आर्थिक चुनौती सामना गर्न सक्ने अर्थमन्त्रीको भनाई। दिगो व्यापारको लागि निर्यात क्षमता वृद्धि गर्नुपर्ने स्पष्ट।
सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था।
आयोडिन नुनको आपूर्ति व्यवस्था पर्याप्त र गुणस्तरयुक्त रहेको सरकारको दावी। अस्वस्थ प्रतिस्पर्धा रोक्न हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेको भनाई।
गुणस्तरमा कमी हुने लगायत मूल्यमा नहुने।
सप्तरीको राजविराज नगरपालिकामा आन्तरिक विवाद थप चुलियो। निलम्बित र कार्यवाहक नगर प्रमुखले दिए एक अर्का विरुद्ध प्रशासनमा उजुरी।
अब बाधा गरिराख्नु भएको छ भने हामी अगाडि बढ्छौँ।
र इरानले गरेको क्षेपास्त्र आक्रमणबाट इजरायलको सोरोका अस्पताल ध्वस्त। आक्रमणको मूल्य ठूलो चुकाउनु पर्ने इजरायलको चेतावनी। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभामा अवरोध सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा बैठकमा आज पनि रासोपा र राप्रपाले अवरोध गरेका छन्। बैठक सुरु हुने बित्तिकै रासोपाका हरि ढकाल र राप्रपाका ज्ञानेन्द्र शाहीले आफ्नो धारणा राखेर अवरोध कायमै रहेको बताएका हुन्। सभामुखसँग समय लिएर बोल्दै रासोपा सांसद ढकालले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताए।
यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म, गृहमन्त्रीको
राप्रपाले रासोपाको बेल घेराउका बीच बैठक अघि बढाएकाले बैठक बहिष्कार गरेको छ। बैठकमा सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिजा प्रकरणको मुद्दा कुनै दल विशेषको नभएर सबैको साझा मुद्दा भएको बताए।
यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौं मान्छेहरू बेचिएका छन्, लाखौं मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ।
ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन।
सांसद शाहीले अहिलेको गृहमन्त्रीको मात्रै नभएर 2064 यताका सबै गृहमन्त्रीबारे छानबिन हुनुपर्ने बताए।
अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेट?
उनले मानव बेचबिखन विरुद्ध एकजुट बन्न सबै दललाई आह्वान गरे। आज पनि रासोपाको बेल घेराउको बीच सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाएका छन्। भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति बनाउनु पर्ने माग राख्दै गत जेठ 13 गतेदेखि राप्रपा र रासोपाले संसद बैठक अवरोध गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदनमा पेश भएका विधेयक पारित गराउने काममा सरकार गम्भीर नदेखिएको भन्दै ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोलेका पाण्डेले सरकारले बोल्ने एउटा र व्यवहार अर्को देखाउने गरेको बताए। संघीय निजामती, विद्यालय शिक्षा र नागरिकता विधेयक समयमै पारित होस् भनेर प्रमुख प्रतिपक्षी दलले बारम्बार दबाब दिइरहेको भए पनि सरकारकै अनिच्छाको कारण ती विधेयक अहिलेसम्म अड्किएको
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू,
उनको आरोप छ।
म आज सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो लामो समयदेखि बहुप्रतीक्षित प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक सङ्घीय निजामती विधेयक सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ।
मान्य सदस्य 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
प्रमुख सचेतक पाण्डेले संघीय निजामती विधेयक चाँडो पारित गरेर प्रदेश र संघीय सरकारको समस्या हल गर्न आग्रह गरे।
मान्य सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले उच्च पदस्थ कर्मचारीको दबावमा संघीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियड हटाउन लागेको भन्दै त्यसको विरोध गरे।
यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्।
नयाँ संविधान जारी भएसँगै झण्डै 75,000को संख्यामा रहेका निजामती कर्मचारीको समस्या समाधान गर्ने गरी आएको विधेयक बल्ल आए पनि कुलिङ पिरियड हटाउन भएको प्रयासबाट सरकार डराउनु नहुने बताएका हुन्।
मान्य सदस्य राजेन्द्र पाण्डे, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद अमर बहादुर थापाले आगामी आर्थिक वर्षको बजेट पुस्तक च्याते।
सभामुख।
उनले भौतिक मन्त्रालयको बजेट र समग्र बजेट नै उल्टो बाटोमा हिँडिरहेको भन्दै पुस्तक च्यातेका हुन्। बजेट किताबले जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी पूरा नगरेको उनको भनाइ थियो। समसामयिक राजनीति विषयमा छलफल गर्न आज प्रमुख तीन दलको बैठक बस्ने भएको छ। प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाएका हुन्। बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत नेताहरू सहभागी हुने जनाइएको छ। बुधबारको लागि तय भएको बैठक माओवादी केन्द्रका अध्यक्ष दाहाल काठमाडौँ बाहिर रहेकाले आजको लागि सारिएको हो। बुधबार प्रधानमन्त्री ओलीले कंग्रेस नेताहरूसँग छलफल गरेका थिए। संसदमा रासोपाको अवरोध लगायत समसामयिक विषयमा बैठकमा छलफल हुने बताइएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल स्काउटले लागु पदार्थ दुर्व्यसनीको चपेटामा परेका युवाहरूलाई दुर्व्यसनीबाट मुक्त गराउन स्काउटका युवा युवतीहरूलाई परिचालन गर्नु राम्रो पक्ष भएको बताएका छन्। आज काठमाडौँमा नेपाल स्काउटको 74औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले मुलुकमा आइपर्ने विपद व्यवस्थापन तथा उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु संस्थाले अङ्गीकार गरेको उद्देश्य र लक्ष्य अनुरूपकै कदम भएको जिकिर गरेका हुन्। उपराष्ट्रपति यादवले सबै क्षेत्र, भूगोल, वर्ग र समाजको प्रतिनिधित्व गर्दै अघि बढ्न नेपाल स्काउट आफूहरूलाई थप परिमार्जित, परिष्कृत, उन्नत, व्यवस्थित र समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न जरुरी रहेको बताए।
सबै क्षेत्र, भूगोल, वर्ग र समाजको प्रतिनिधित्व गर्दै अघि बढ्न नेपाल स्काउट आफूलाई थप परिमार्जित, परिष्कृत, उन्नत, व्यवस्थित र समावेशिताको सिद्धान्तहरूलाई आत्मसात गर्न जरुरी छ।
उपराष्ट्रपति यादवले देशमा दक्ष विपद व्यवस्थापन टोली गठन गरी विपद उद्धारमा परिचालन गर्नुले स्काउट सिद्धान्तको केही हदसम्म कार्यान्वयन भएको पुष्टि भएको उल्लेख गरे। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाल स्काउट ऐनलाई समयानुकूल परिमार्जन गरी आवधिक निर्वाचन गराउन जरुरी रहेको बताए।
नेपाल स्काउट ऐनलाई समय अनुकूल परिमार्जन गरी आवधिक निर्वाचन गराउन जरुरी छ। समयमा नै नयाँ नेपाल ऐन ल्याउनका लागि मन्त्रालय प्रभावकारी रूपमा कार्य गरिराखेको छ। नयाँ ऐन नै हाल देखिएका समस्याहरूको दीर्घकालीन समस्या हो भन्ने लाग्दछ।
मन्त्री चौधरीले नेपाल स्काउट ऐन ल्याउनको लागि मन्त्रालय प्रभावकारी रूपमा काम गरिरहेको जानकारी समेत दिए। विपदजन्य जोखिमबाट बच्न पूर्ण तयारी तथा विपदका लागि स्काउट स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। नेपाल स्काउटको आन्तरिक स्रोतको व्यवस्थापन गरी स्काउट क्रियाकलापलाई विकास र विस्तार गर्न नेतृत्वलाई उनले निर्देशन समेत दिए।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले हरित अर्थतन्त्रको प्रवर्धन मार्फत नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उनले उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताएका हुन्। मन्त्री पौडेलले विपद तथा जलवायु परिवर्तनको असरबाट नागरिक र अर्थतन्त्रको उत्थानशीलता विकास गर्नु नेपालको लागि चुनौतीपूर्ण विषय बनेको बताए।
रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूलाई सामना गर्न सक्दछ भन्ने मेरो ठम्याइ हो। यसको लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था एवं विकास साझेदारबीचको सहयोग र सहकार्यलाई अझ घनिष्ठ बनाउन पर्ने आवश्यकतालाई म दोहोऱ्याउन चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले अन्तर्राष्ट्रिय व्यापारलाई दिगो बनाउन नेपालको निर्यात क्षमता वृद्धि गर्न आवश्यक रहेको बताए। यसको लागि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यापारको देशगत र वस्तुगत विविधीकरण, भौतिक सम्पत्तिको संरक्षण र प्रवर्धन, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता एवं प्रभावकारी कार्यान्वयनमा जोड दिनु आवश्यक रहेको उल्लेख गरे। उपप्रधानमन्त्री पौडेलले नेपालले कार्यान्वयनमा प्राथमिकता दिएको दिगो विकासको लक्ष्य हासिल गर्ने, हरित अर्थतन्त्र विकास गर्ने, जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकासमा जोड दिनुपर्ने आवश्यकता औल्याए। यसको लागि आवश्यक पर्ने उच्च लागत र प्राविधिक दक्षताको लागि नेपाललाई विकास साझेदार र विश्व समुदायको सहयोग र साझेदारी पनि उत्तिकै आवश्यक रहेको उनको भनाइ छ। सरकारले आयोडिन नुनको आपूर्ति व्यवस्था पर्याप्त र गुणस्तरयुक्त रहेको दावी गरेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा आयोडिन नुन अहिले साल ट्रेडिङबाट प्रभावकारी रूपमै आपूर्ति भइरहेको सरकारले दावी गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले नुनको कारोबार खुला छाडिदिँदा गुणस्तरीयतामा कमी, मूल्यमा एकरूपता नहुने, सुलभ र सहज आपूर्ति नहुने हो कि भन्ने भय रहेको बताए।
अहिले जुन नुनको आपूर्ति व्यवस्था छ साबिकमा भएको, त्यो पर्याप्त छ, त्यो गुणस्तरयुक्त छ। तर यसमा परिवर्तन गरेर निजी क्षेत्रलाई संलग्न गराइयो भने त्यसबाट चाहिँ गुणस्तरमा कमी हुने लगायत मूल्यमा नहुने, सुलभ र सहज आपूर्ति नहुने हो कि भन्ने एक खालको भय चाहिँ यसमा चाहिँ प्रतिबिम्बित भएको देखिन्छ।
सचिव घिमिरेले नुनको जिम्मा अहिले नै ऐनलाई टेकेर निजी क्षेत्रलाई दिने कुनै तयारी नरहेको स्पष्ट पारे। साल ट्रेडिङ कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले निजी क्षेत्रमा हुने अस्वस्थ प्रतिस्पर्धालाई रोक्न साल ट्रेडिङले महत्त्वपूर्ण हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेको बताइन्।
अनियन्त्रित रूपमा भइरहेको नुनको कारोबारमा देखिएको कृत्रिम अभाव, अवाञ्छित मूल्य वृद्धि, गुणस्तरहीन नुनको बिक्री आपूर्ति व्यवस्थालाई व्यवस्थित, नियन्त्रित तथा नियमित गरी कर्पोरेसनले उच्च गुणस्तर, उचित मूल्य र उपलब्धतालाई सुनिश्चित गर्दै देश, जनता र आम उपभोक्तालाई इमान्दारीका साथ सेवा गर्ने भनेर भनिएको छ।
उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले पनि नुन बिक्री वितरण प्रभावकारी रूपमा साल ट्रेडिङले नुन वितरणमा प्रभावकारी रूपमा काम गरिरहेको जिकिर गरे। छलफलमा सांसदहरूले नुनको बिक्री वितरणको जिम्मा निजी क्षेत्रलाई छोड्नु नहुनेमा जोड दिए। राजपत्रमा प्रकाशित सूचना अनुसार मन्त्री त्यसलाई कार्यान्वयन गर्न लागेको हो कि भन्ने शङ्का आफूलाई लागेको सांसदहरूको भनाइ थियो। परराष्ट्र मन्त्रालयले आवश्यक नभएसम्म इजरायल र इरानमा यात्रा नगर्न आग्रह गरेको छ। बुधबार मन्त्रालयले ट्राभल एडभाइजरी जारी गर्दै इजरायल र इरानबीच द्वन्द्व बढेकाले त्यस क्षेत्रको भ्रमण नगर्न आग्रह गरेको हो। इजरायल वा इरान बाहेकका मध्यपूर्वी मुलुकतर्फको भ्रमण तथा वैदेशिक रोजगारीको लागि जान लागेकाहरूले पनि यात्रा स्थगन गर्नु उपयुक्त हुने मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले इजरायल र इरानमा रहेका नेपाली नागरिकहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले सुरक्षाको पूर्ण ध्यान दिन, सम्भव भएसम्म भिडभाडयुक्त ठाउँमा नजान र स्थानीय सुरक्षा सम्बन्धी निर्देशनको पालना गर्न अनुरोध गरेको छ। मन्त्रालयले इजरायल तथा इरान जाने तयारीमा रहेका नेपाली नागरिकहरूलाई यात्रा योजनालाई पुनरावलोकन गर्न सुझाव समेत दिएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक दिउँसो बस्दैछ। दिउँसो सभा 1 बजे हुने बैठकमा राष्ट्रिय सभाको आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची छ। आजको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने सम्भावित कार्यसूची छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी अध्ययन प्रतिवेदन पेश गर्नेछन्। राष्ट्रिय सभाको आजको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयकलाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि छ। बैठकले संविधान सभा सदस्य वीरेन्द्र जुहारचन्द र प्रतिनिधि सभाका पूर्व सदस्य ढुण्डीराज शास्त्रीको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। लगातारको वर्षाको कारण आएको बाढी र पहिरोले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीले बिहिबार सूचना जारी गर्दै यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। प्रहरीका अनुसार केही दिन यताको अविरल वर्षाले विनय खोलामा पानीको सतह बढेर डाइभर्सनमा क्षति पुगेको छ। यसैगरी दुम्कीबास दाउने सडक खण्डमा पर्ने विश्वकर्मा मन्दिर र झिउखोला जस्ता स्थानहरूमा सडक चिप्लो भई सवारी साधन फस्ने तथा चिप्लने समस्या देखिएको छ, जसले गर्दा आवागमन पूर्ण रूपमा प्रभावित बनेको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि प्रहरीले सवारी साधनलाई वैकल्पिक मार्गबाट आवत जावत गर्न सूचित गरेको छ। पूर्वबाट पश्चिमतर्फ जाने सवारी साधनलाई नारायणगढबाट मुगलिन, पोखरा र स्याङ्जा हुँदै बुटवल जान भनिएको छ। त्यसैगरी काठमाडौँबाट पश्चिम जाने सवारी साधनले पनि मुगलिन, पोखरा, स्याङ्जा हुँदै बुटवलको बाटो प्रयोग गर्नुपर्नेछ। पश्चिमबाट पूर्वतर्फ आउने सवारी साधनले पनि सोही मार्ग अर्थात् बुटवलबाट स्याङ्जा, पोखरा र मुगलिन हुँदै यात्रा गर्नुपर्ने सूचनामा उल्लेख छ। साना सवारी साधनको लागि भने अवस्था हेरेर कालीगण्डकी करिडोर अन्तर्गतको गैंडाकोट पिपल डाँडा सडक खण्ड प्रयोग गर्न सकिने विकल्प पनि दिएको छ। धुलीखेल नगरपालिका 11 पातले खेतमा आएको लेदो सहितको पहिरोले अवरुद्ध उता दिपी राजमार्गमा एकतर्फी सञ्चालनमा आएको छ। अरनिको राजमार्गको सिन्धुपाल्चोक स्थित कोदारी खण्डमा पहिरो खसेपछि आवागमन जोखिमपूर्ण बनेको छ। बाह्रविसे तातोपानी सडक खण्डको कोप्लाङ, कोदारी, इको र लार्चामा बाढीले सडक बगाएको प्रहरीले जनाएको छ। हालै विकसित मनसुनी प्रणालीले भारतको आसाम, मेघालय, नेपालको विभिन्न क्षेत्र र तिब्बतसम्म भारी वर्षा निम्त्याउने आकलन मौसमविदहरूले गरेका छन्। नेपालमा आगामी 4 दिन मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको र यसले सिन्धुपाल्चोक, गण्डकी, सुदूरपश्चिम र कोशी प्रदेशमा जोखिम बढाएको मौसमविदले बताएका हुन्। तिब्बतको वर्षाले नदीहरूमा दहाव बढाउन सक्छ, तर स्थानीय वर्षाले तत्काल ठूलो क्षति नगर्ने भए पनि सतर्कता अपनाउन आवश्यक भएको मौसमविद बताउँछन्।
सिन्धुपाल्चोक जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालयबाट यो भोटेकोशी जलाधार क्षेत्रमा चाहिँ बाढी आउन सक्ने भनेर चाहिँ एउटा विज्ञप्ति पनि बाहिर आएको छ र त्यसले गर्दा र समग्रतालाई हामीले हेर्ने हो भनेपछि आगामी 4 दिन चाहिँ बाढी पहिरो को जोखिम हुन सक्ने र अब राजमार्ग अवरुद्ध हुन सक्ने सम्भावना चाहिँ बढेको छ।
सिन्धुपाल्चोकको भोटेकोशी, बाह्रबिसे, त्रिपुरा सुन्दरी, सुनकोशी, बलेफी र चौतारा साँगाचोक गढीका नदी किनारका बस्तीहरूमा बाढी र पहिरोको जोखिम औल्याइएको छ। आगामी 4 दिनसम्म राजमार्ग अवरुद्ध हुन सक्ने र जनजीवन प्रभावित हुने सम्भावना रहेकाले भोटेकोशीसँगै भुम्लु, तेमाल र रोसी गाउँपालिकाका तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको आग्रह छ। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा दिन निर्देशन दिएका छन्। कृषकहरूलाई हाते ट्र्याक्टर अनुदान दिने विषयमा लेनदेन गरेको आरोप लागेपछि उनको राजीनामा माग भएको हो। राजीनामा नदिए बर्खास्त गर्ने मुख्यमन्त्री शाहको तयारी छ। रामेश्वर चौधरी गत जेठ 4 गते मात्रै मन्त्री नियुक्त भएका थिए। यसअघि सोही मन्त्रालयमा मन्त्री नियुक्त भएका नाउपाकै सांसद लक्ष्मण किशोर चौधरीले पनि लेनदेन विवादमै मुछिएपछि राजीनामा दिएका थिए। उनीमाथि वन सम्बन्धी कार्यविधि बनाउँदा लेनदेन गरेको आरोप थियो। लेनदेनको विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत छानबिन गरिरहेको छ। हाते ट्र्याक्टर वितरण प्रकरणमा कैलालीकै सुशीला खड्का सहित केही प्रहरीको नियन्त्रणमा रहेका छन्। उनीहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। खप्तड विकास बोर्डको नियुक्तिमा पनि लेनदेन भएको आरोप मन्त्री चौधरीमाथि लागेको छ। राजविराज नगरपालिकामा लामो समयदेखि चल्दै आएको आन्तरिक विवाद थप चुलिएको छ। नगरपालिकाको निलम्बित मेयर र कार्यवाहक नगर प्रमुख पक्षबीचको विवाद तालाबन्दी, तोडफोड, कर्मचारीमाथि आक्रमण र ज्यान मार्ने प्रयासको उजुरीसम्म पुगेको छ। राजविराज नगरपालिका 8 का वडा अध्यक्ष जवाहर यादवले बुधबार कार्यवाहक मेयर इशरत परवीन सहित 6 जनामाथि ज्यान मार्ने उद्योगको आरोपमा जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहेरी दिएका छन्।
आम जनताले एकदम व्यापक विरोध गर्न लाग्यो अनि हामीहरू सबजना मिलेर एउटा बनायौँ। यो राजविराज नगरपालिका जनताको पैसा हो, यसलाई सुरक्षित राख्नुपर्छ, यसलाई भ्रष्टाचार गर्नु दिन हुँदैन।
उपमेयरले अस्ति चाहिँ के भयो, एउटा छानबिन समिति गठन गर्यो। त्यो छानबिन समितिले पनि छानबिन त उसैले दोषी ठहराएको छ नि त, त्यो त बकाइदा कागजमै छ, उसले त्यो पनि हामीले जाहेरीमा हालेकै हो। त्यही हो हाम्रो भनाइ, क्षतिपूर्ति लिनुहोस्, तर उहाँबाट लिने हो। हामी पनि त्यसमा विरुद्धमा जान्छौँ, क्षतिपूर्ति हामी लिन्छौँ, किन हामी पनि त्यहाँ एउटा प्रतिनिधि हो। हाम्रो प्रति सम्पत्ति तोडफोड भएको छ, कुनै उसको उहाँको होइन, हाम्रो पनि त्यसमा लगानी छ, हाम्रो जनताको पैसा थियो।
यता कार्यवाहक मेयर परवीनले पनि निलम्बित नगर प्रमुख भीमराज यादव, योजना शाखा प्रमुख मनोज कुमार यादव लगायतलाई प्रतिवादी बनाई जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। उनले सार्वजनिक सम्पत्ति विनाश, कार्यालय तोडफोड, कर्मचारीमाथि शारीरिक आक्रमण, आपराधिक उपद्रव र लुटपाटको गम्भीर आरोप लगाएका छन्।
जनताको भोट जितेर आएको छु। म अहिले यहाँ नगरपालिका चलाइरहेको छु। मेरो जिम्मेवारी हुन्छ सबैलाई कसरी मिलाएर लग्ने, कसरी काम गर्ने, कसैलाई अप्ठ्यारो नहोस्। तर त्यसमा उहाँले बाधा गरिराख्नु भएको छ। अब बाधा गरिराख्नु भएको छ भने हामी अगाडि बढ्छौँ। यसको लागि म आवाज उठाउँछु र म माथि मेरो कार कोठामा आएर यस्तो हिम्मत गर्ने दूर छ, उनीहरूले कसरी यत्रो कोसिस प्रयास गर्यो।
जनताको धेरै काम गरेको छ, निर्माण कार्य भएको छ। यो असार महिनामा धेरै निर्णयहरू गर्नुपर्छ, नगरसभा गर्नुपर्नेछ। म अनुरोध गर्न चाहन्छु हाम्रो सबै पक्षहरूबाट यो सबै समस्यालाई वार्ता छलफलबाट आन्तरिक जुन हाम्रो सरकार छ त्यहीभित्र जो जो दोषी हुन्छ त्यहाँ छलफल गरेर एउटा निष्कर्षमा निकालेर यो नगरपालिकालाई अगाडि बढाउनुपर्छ।
वडाध्यक्ष यादवले प्रमुख प्रशासकीय अधिकृतको सरुवापछि उत्पन्न विवादको क्रममा तालाबन्दी तोड्ने प्रयास गर्दा झडप भएको र सोही क्रममा आफ्नो ज्यान मार्ने प्रयास गरिएको दावी गरेका छन्। 27 जेठमा तालाबन्दी तोडेर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गराउन खोज्दा निलम्बित मेयर पक्षले आक्रमण गरेको, कार्यालयका ढोका, सिसा, फर्निचर तोडफोड गरी लेखा अधिकृत शत्रुधनलाल दासमाथि कुटपिट गर्दै 2 तोलाको सुनको सिक्री लुटपाट गरिएको आरोप लगाइएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष सबिन न्यौपानेमाथि कार्यकक्षमै सांघातिक आक्रमण भएको छ।
बुधबार दिउँसो कालो पोसाकमा मोटरसाइकल चढेर आएका चारजनाको समूहले भूमि सम्बन्धी विषय देखाउँदै वडाध्यक्ष न्यौपानेलाई कार्यालयमै आक्रमण गरेका हुन्। उनीहरूले न्यौपानेलाई कार्यालयमै रहेका सामानले टाउकोमा प्रहार गर्नुको साथै मोबिल छ्यापेका थिए। आक्रमणबाट वडाध्यक्ष न्यौपानेको टाउकोमा चोट लागेको छ। उनीहरूले वडाध्यक्ष न्यौपानेका दुईवटा मोबाइल समेत लुटेर लगेका छन्। नगर प्रमुख मीना कुमारी लामाले मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामो अर्याललाई घटनाको विशेष ढंगले छानबिन गर्न आग्रह गरेकी छिन्। केही समयदेखि हेटौडा एक स्वर्गलोक हेटौडा अस्पताल पछाडि रहेको सार्वजनिक जमिनमा अवैध रूपमा घर टहरा निर्माण गर्नेहरूलाई हटाउने काम ओडा र उपमहानगरले गर्दै आएको थियो। सोही विषयमा असन्तुष्ट पक्षबाट आक्रमण भएको ओडा अध्यक्ष न्यौपानेले बताए। कैलाली कारागारमा एक कैदी युवकको रहस्यमय मृत्यु भएको छ। ब्याङ्किङ कसुर मुद्दाका प्रतिवादी डडेलधुराको बागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिश सिंह पालीको मृत्यु भएको हो। मृतकका आफन्तहरूले भने प्रहरीको कुटपिटबाट मृत्यु भएको भन्दै शव बुझ्न मानेका छैनन्। उनीहरूले सत्य तथ्य छानबिन भई न्याय नपाउँदासम्म शव नउठाउने अडान लिएका छन्।
मानवलाई यसरी मारेछ, उसलाई कति यातना भया होला, कति त्यतिसम्म हान्ने बेला कति पीडा भया होला, कति भोग्तिया होला, उसले कति सजाय भोगिया होला होइन। पैसाको ठाउँमा पैसा हुन्छ। अहिले हामी उसको 2 लाख रुपियाँ दिन्छौँ, हाम्रो मान्छे दिने हो उसले? नेपाल सरकार जागिरी खाएर त्यस्तो गद्दारी गर्ने हो? त्यस्तालाई त्यो गद्दार हो, दलाल हो। त्यस्ताहरूलाई कानुनी कारबाही हुनुपर्छ, त्यसको जागिरी खारिज हुनुपर्छ, त्यसलाई आजीवन जेल हुनुपर्छ। हाम्रो भनाइ त्यही छ। तब मात्रै हामीले लास बुझ्ने होइन।
सेती प्रादेशिक अस्पतालमा राखिएको शवमा निलडाम र चोटपटक भेटिएको छ। शवमा कुटपिटको निलडाम रहेको भिडियो समेत सार्वजनिक भएको छ। मृतकका आफन्तले प्रहरी नायब निरीक्षक हरिजेत नाथमाथि रकम मागेको आरोप पनि लगाएका छन्।
त्यसले फोन गरेको थियो, उनलाई फोन, उनको फोनको त थुतिदिएको थियो। त्यसले फोनै गराउन नदिने, छोटो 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 टाइम गराउन दिने, बोल्न पनि नदिने खासै। अब उनलाई त त्यसले धम्काएर रहेछ, के बोल्थे र, त्यस्तो गरेको थियो। अनि पछि मैले खातामा, त्यसको खातामा पैसा हालेँ, 85,000 पैसा हालेर पनि त्यसले मेरो फोन मलाई यहाँ बिरामी छ यस्तो केही जानकारी दिएन। फोन ब्ल्याक लिस्टमा हालिदियो, धम्की दियो र अनि ब्ल्याक लिस्टमा हालिदियो। हालिसक्यो हामीले पैसा, अनि त्यसले धम्की दिएर ब्ल्याक लिस्टमा हालिदियो। खबर पनि दिएन, केही दिएन, बिरामी छ अस्पताल लग्छु यस्तो उस्तो केही भनेन। त्यही भएर त्यसलाई त म छोड्ने होइन।
सोमबार राति 10:30 बजे कारागारको शौचालयमा अचेत अवस्थामा भेटिएका पालीको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको कारागार प्रशासनले जनाएको छ।
कुद्ने समयमा राति 10:30 बजीतिर चाहिँ अब निज अब यहाँभित्र त्यो लडेर चाहिँ अचेत भएको छ, त्यही भएर तुरुन्तै हस्पिटल लैजानु पऱ्यो भन्ने खालको चाहिँ उसको यहाँ सुरक्षा गार्डको इन्चार्जबाट मलाई फोन आयो। त्यसपछि त्यो हुँदाखेरि यहीँ हाम्रै भित्र अहेबबाट चाहिँ चेक जाँच गर्दाखेरि ज्वरो चाहिँ 104.9 डिग्री ज्वरो देखाइरहेको थियो अनि ब्लड प्रेसर पनि 60/40 देखाइरहेको थियो। त्यो भएपछि त्यस्तो अनि उहाँ पनि मैले अहेबलाई पनि फोन गरिसकेपछि सिरियस छ अवस्था, तुरुन्तै हस्पिटल लैजानुपर्छ भनेपछि मैले यहीँ कारागार सुरक्षा गार्डको इन्चार्जलाई फोन मार्फतै अनि अब तुरुन्तै चाहिँ हस्पिटल लैजाने बन्दोबस्त गर्नु पऱ्यो भनेर सेती प्रादेशिक अस्पतालमा चाहिँ लैजानको लागि जिल्ला प्रहरी कार्यालयको भ्यान, मोबाइल भ्यान मार्फत अनि हस्पिटलमा चाहिँ लगेर आइसियुमा चाहिँ भर्ना गरेर उपचार सुरु गरिसकेको। त्यसपछि हस्पिटल गएको चाहिँ करिब 1.5 घन्टापछि चाहिँ अनि मृत्यु भयो भन्ने चाहिँ अनि फेरि हाम्रो कारागार सुरक्षा गार्डकै इन्चार्जबाट मलाई फोन मार्फत जानकारी भएको राति 12:15 बजीतिर।
पालीलाई ब्याङ्किङ कसुर मुद्दामा जिल्ला अदालतले 2080 सालमा 10 दिन कैद र 2 लाख रुपैयाँ जरिवाना गरेको थियो। त्यही बेलादेखि फरार रहेका उनलाई कैलाली प्रहरीले असार 1 गते पक्राउ गरेर कारागार चलान गरेको थियो। पक्राउपछिको 2 दिनमै उनको कैलाली कारागारमै मृत्यु भएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
प्रदेशसभाको काम, कानुनी प्रक्रिया र सांसदहरूको भूमिकालाई अझ नजिकबाट बुझ्न मकवानपुरका पत्रकारहरूलाई 2 दिने प्रशिक्षण दिएको छ। प्रदेशसभाले पत्रकारहरूको क्षमता अभिवृद्धि गरी संसदीय गतिविधि र लोकतान्त्रिक अभ्यासलाई अझ पारदर्शी र प्रभावकारी बनाउने उद्देश्यले तालिम सञ्चालन गरेको हो। तालिम समापन समारोहमा बागमती प्रदेशसभा सभामुख भुवन कुमार पाठक र उपसभामुख अप्सरा चापागाईले सत्य तथ्य र विश्लेषणमा आधारित संसदीय पत्रकारिता लोकतान्त्रिक अभ्यासको लागि अनिवार्य भएको बताए।
संसदीय रिपोर्टिङमा जो पत्रकार साथीहरू संलग्न हुनुहुन्छ र अरू संलग्न नहुनु भए पनि होला, तर खास गरी बागमती प्रदेशका सबै पत्रकार मित्रहरूसित निरन्तर संवाद होस्, सहकार्य होस् र सम्बन्ध प्रगाढ होस्।
प्रदेश सरकारका गतिविधिहरू अगाडि लानको लागि सिँगै बागमती प्रदेश मात्रै नभइकन अन्य सातैवटा प्रदेशलाई समेत मार्गदर्शन गर्नको लागि तपाईहरुको भूमिका महत्त्वपूर्ण हुन्छ।
सहभागी पत्रकारहरूलाई प्रदेशसभाको कार्यविधि, कानुनी प्रक्रिया, बजेट निर्माण र कार्यान्वयन प्रणाली, सांसदहरूको कर्तव्य तथा पत्रकारिताको पेसागत आचार संहिताबारे विस्तृत प्रशिक्षण दिएको थियो। 2 दिनसम्म सञ्चालन भएको तालिममा 30 जना भन्दा बढी पत्रकारको सहभागिता रहेको थियो। बजेटमा राखिएको आवश्यक परेको मात्रै बिजुली खरिद गर्ने र भुक्तानी दिने टेक एन्ड पेको नीतिले ऊर्जा उत्पादकहरू सरकारसँग असन्तुष्ट भएका छन्। सरकारको गलत नीतिको कारण समग्र ऊर्जा क्षेत्र नै ध्वस्त हुन लागेको र लाखौं जनताको लगानी डुब्ने अवस्थामा पुगेको ऊर्जा उत्पादकको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की टेक एन्ड पेले भोलिको दिनमा अप्ठ्यारो पर्ने भएकाले कम्तीमा ऊर्जा खपत र निर्यातलाई मध्यनजर गर्दै त्यसलाई सन्तुलन हुने गरी निर्णय गर्नुपर्ने बताउँछन्।
टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर आयो र अर्को कुरा के आयो भने खपत र उत्पादनलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर। अब यो दुईटा कुरा एकदमै अप्ठ्यारो कुराहरू छ र खपत र उत्पादनलाई सन्तुलन भन्ने बित्तिकै वास्तवमा खपत भनेको कति मेगावाट हो त नेपालमा, हैन? जस्तो सरकारले भनिदिनु पर्यो, अहिले सरकारले भनिरहेको छ 13,500 मेगावाट खपत 2035 सालमा हो भने त विद्युत उत्पादन गर्नु पर्यो नि, हैन? आजको भोलि त विद्युत हुँदैन, ऊर्जा उत्पादन हुँदैन। आज पिपिए गर्यो भने त्यो 5 वर्षपछि मिनिमम पनि हुन्छ भनेपछि खपत कति हो भनेर भन्नु पर्यो। अर्को कुरा निर्यात पनि त हामी गर्दैछौँ नि, निर्यातको कुरा काहीँ पनि लेखेको छैन। जस्तो भारतसँग हामीले 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भनेर त प्रधानमन्त्री स्तरीय राज्यले एउटा राज्यसँग सम्झौता गरेको छ नि, भनेपछि त्यसलाई पनि त काहीँ न एड्रेस गर्नु पर्यो, त्यो पनि त हामीले उत्पादन गरेर दिने होला।
सरकारले 28,500 उत्पादन गरी ऊर्जा विकास मार्गचित्र तयार गरे पनि बजेटमा आएको नीति त्यस विपरीत रहेको। ऊर्जा विकास मार्गचित्र तयार गरे पनि बजेटमा आएको त्यसको अर्थ विद्युत लिएपछि मात्रै भुक्तानी दिने भन्ने हो। यो व्यवस्थामा प्राधिकरणले आवश्यक परेको मात्रै बिजुली खरिद गर्छ र त्यसको मात्रै भुक्तानी दिनेछ। पर्वतको फलेवासको दलित बस्तीमा ग्रामीण पोषण सुरक्षण कार्यक्रम सुरु गरिएको छ। फलेवास नगरपालिका 6 हिरुवा चौरमा पोषणको कमी रहेका समुदायमा पुगेर स्थानीय खाद्यत्वको सचेतनामूलक कार्यक्रम अघि बढाएको हो। पोषणयुक्त खानेकुरा उत्पादन र उपभोग गर्ने बानीको विकासको लागि कुखुरा पालन र ताजा तरकारी उत्पादनलाई जोड दिएको छ।
कुखुराको चल्ला 10वटा र डरमहरू कृषि के अरे कृषिका ज्ञान केन्द्रबाट सिँचाइका लागि डरमहरू उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद गराइदिनु भयो।
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। अझै नि यस्तै कार्यक्रम आओस्, जहिलेसुकै काम गर्न पाऊँ।
पोषण को चाहिँ कमी रहेको समुदायहरूमा चाहिँ स्थानीय खाद्य तत्त्वको चाहिँ विविधीकरण गरी चाहिँ पोषणको पदपूर्ति गर्ने हिसाबले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन रहेको छ। र यस आर्थिक वर्षमा चाहिँ हामी चाहिँ कुल 8वटा आवेदनमध्ये चाहिँ हाम्रो छजना चाहिँ कृषक समूहहरू चाहिँ छनौट हुनुभएको थियो।
विपन्न वर्ग, विपन्न ठाउँ
यहाँहरूको अलिकति जग्गा धेरै भएको नभएको, यहाँहरूलाई चाहिँ त्यस्तो खालको कृषिमा काम गर्छौँ भने पनि यहाँहरूको त्यो सबै पूर्वाधार नभएको त्यस्तो खालको ठाउँमा चाहिँ नेपाल सरकारले यो के अरे ग्रामीण पोषण भनेर कार्यक्रम ल्याएको छ। यहाँहरूले चाहिँ त्यो कार्यक्रम अन्तर्गत अरू समूहहरूले 4 लाख 5 लाखसम्म पनि लानुभएको छ, तर यहाँहरूले धेरै पैसा ल्याउन सक्नु भएन।
कृषि ज्ञान केन्द्रले पर्वत मार्फत फलेवासको नयाँ बस्ती, हिरुवा चौर, मुडीकुवा, मोदीको खुइजेरी, बिहादीको लुरिङ र जलजलाको धाइरिङ र पैयुको भोर्लेमा ग्रामीण पोषण सुरक्षण कार्यक्रम सञ्चालन भएको छ।
हजुरले नि पेस गर्नुपर्छ, हजुरको
कार्यक्रम अन्तर्गत ज्ञान केन्द्रको सहयोगमा 90% अनुदानमा कुखुराका चल्ला र थोपा सिँचाइको लागि 1000 लिटरका पानी ट्याङ्की समेत वितरण गरिएको छ।
मात्रै तपाईँहरूले हाल्ने यस्तो कार्यक्रम राम्रो कार्यक्रम छ। तपाईँहरूले अहिले सिकाइको कुरा छ, अहिले कार्यक्रम सार्नुभएको छ। यो कार्यक्रम सफलतापूर्वक तपाईँहरूले कार्यक्रम गरेर सफलतापूर्वक काम अगाडि बढाउनु भयो भने र यसलाई सदुपयोग।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बाँके राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रभित्र रहेका विद्यालयका विद्यार्थीहरूलाई इको क्लबको माध्यमबाट वन्यजन्तुको संरक्षण, पर्यापर्यटन प्रवर्धन र जैविक विविधताको विषयमा सचेतनामूलक अभियान सुरु गरेको छ। विद्यालय स्तरमा गरिने क्रियाकलापले समुदाय स्तरमा पनि सचेतना फैलाउन सहयोग पुग्ने विश्वासको साथ सचेतनामूलक अभियान थालिएको हो।
बाँके राष्ट्रिय निकुञ्ज पछिल्लो समय वन्यजन्तुको वासस्थानका लागि व्यवस्थित भएको छ। व्यवस्थित भएसँगै पर्यापर्यटन प्रवर्धनका लागि मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू पनि सक्रिय हुन थालेका छन्। मध्यवर्ती क्षेत्रभित्र रहेका विद्यालयका विद्यार्थीहरूलाई इको क्लबको महत्व, वन्यजन्तुको संरक्षण, मानव वन्यजन्तु सहअस्तित्व साथसाथै विद्यार्थीहरूलाई संरक्षणको महत्व बुझाउन थालिएको छ।
मध्यवर्ती क्षेत्रका उपभोक्ता जनसमुदायहरूलाई के फाइदा हुन्छ भन्दा हामीले पर्यटनको प्रवर्धन गर्छौँ, अरू आयोजनको व्यवस्था गर्छौँ, वैकल्पिक आयोजनहरू हुन्छ, यो सबै तपाईँहरूको फाइदामा पनि काम हुन्छ। बाटोघाटो, पुल पुलेसाहरू, मचान निर्माणका कुराहरू हामीले सम्पन्न गरिसकेका छौँ। वासस्थान अन्तर्गत घाँसे मैदान व्यवस्थापन, यो पानी पोखरीको व्यवस्थापन पनि हाम्रो भइसकेको छ।
मध्यवर्ती क्षेत्रभित्रका 15वटा विद्यालयहरूमा इको क्लबको माध्यमबाट संरक्षणको जनचेतना जगाउन थालिएको हो। निकुञ्ज भएकै कारण मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूले फाइदा लिँदै जैविक विविधता संरक्षणका लागि पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
इको क्लबको विषयमा मात्रै नभएर अन्य राष्ट्रिय निकुञ्ज भएकै कारणले र यसको वरपर बसोबास गर्ने मान्छेहरूमा पर्न गएका प्रभावको व्यवस्थापनका बारेमा, यसबाट कसरी लाभ लिन सकिन्छ भन्ने बारेमा यहाँका स्थानीय उपभोक्ता समिति, मध्यवर्ती सामुदायिक वन, सिबिएपीका भाइ बहिनीहरूले जैविक विविधता संरक्षणमा पुर्याएको योगदानको बारेमा, संरक्षण गर्दै गर्दा भोग्नु परेका कठिनाइको बारेमा हामीले दोहोरो छलफल डाक्टर साहब हुनुहुन्छ।
विद्यालय स्तरबाट गरिने यस्ता क्रियाकलापले समुदाय स्तरमा चेतना जगाउन सहयोग पुग्ने देखिन्छ। वन्यजन्तुको जोखिमबाट नागरिकहरूलाई सुरक्षित गर्नका लागि र वैकल्पिक आय आर्जनको लागि वडा स्तरबाट पनि बजेट विनियोजनका लागि पहल गर्ने जनप्रतिनिधि बताउँछन्।
हामीले नयाँ तरिकाले जाऊँ। अब हाम्रो क्षेत्र चारवटा वडा निकुञ्जले छेकेको निकुञ्जको आडमा रहेको छ। अनि त्यहाँ हामीले कसरी मानव र द्वन्द्व के अरे जनावरबिच द्वन्द्व न्यूनीकरण गर्न सक्छौँ, कस्ता बालीहरू लगाएर हामीले जनावरबाट क्षति गर्न कम गर्छौँ भन्ने विषयमा छलफल चाहिँ भएको छ। हामीले योजनाहरू बनाउँदैछौँ सर, पक्कै पनि यो सफल हुनेछ।
सचेतनामूलक अभियान सँगसँगै इको क्लबका विद्यार्थीहरूलाई खेलकुद सामग्री पनि वितरण गरिएको छ। निकुञ्जले विद्यालय स्तरबाट वन्यजन्तुको संरक्षणका लागि गरेको सचेतनामूलक अभियानले वन्यजन्तुको संरक्षण र चोरी सिकारी नियन्त्रणमा समेत कमी आउने देखिन्छ। एबी न्युज HD खबरका लागि हुमहरी भट्टराई, बाँके।
अबको पालो एभिन्युज एट बिजनेस। सुनचाँदी व्यवसायीहरूले 3 बुँदे माग राख्दै रिले अनसन सुरु गरेका छन्। सुनमा लगाइएको विलासी कर, भ्याट खारेज र निर्देशिका जारी हुनुपर्ने माग गर्दै नेपाल सुनचाँदी व्यवसायी तथा कारिगर सङ्घर्ष समितिको अगुवाईमा शान्ति बाटिकामा रिले अनसन सुरु गरिएको हो। शान्तिपूर्ण प्रदर्शन पश्चात चौथो चरणको विरोध कार्यक्रम अनुसार रिले अनसन सुरु गरिएको व्यवसायीहरूको भनाइ छ।
यो रिले अनसन सुनचाँदीको जगतमै यो पहिलोचोटि चाहिँ रिले अनसन बस्न चाहिँ यो सङ्घर्ष समिति गइरहेको छ। यो देशैभरिको आम व्यवसाय बचाउनको लागि सङ्घर्ष समितिले राज्यलाई ध्यानाकर्षण गराउने काम मात्रै गरेको छ।
2% विलासिता कर जुन लिएर आउनु भएको छ, र एन नीति नियम कानुन जुन दिएको अवस्था छैन, त्यसमा पनि व्यवसायीहरू धेरै पीडामा छन्। अब यो पीडा हामी कहिलेसम्म भोग्ने? हामी त भोगिसक्यौँ। हाम्रो पुस्ता जो आइरहेको छ सन्ततिले कसरी यो पेसालाई उनीहरूले झेल्न सक्छ?
भारतबाट चाहिँ भित्रिने गरगहनाहरू बनी बनाउनु भएको कारणले गर्दा नेपाली कारिगरहरूले त्यसको चाहिँ रोजगार नपाउनु पर्ने अवस्था र विदेश पलायन हुनुपर्ने अवस्थाबाट बचाइदिनुहोस् भन्नको निम्ति आएका छौँ र हाम्रो माग पुरा गरिदिनु होला अनुरोध गर्न चाहिँ यो रिले अनसन त्यसका लागि हामीले चाहिँ सुरु गरेका छौँ।
सरकारले आफूहरूको माग नसुनेको भन्दै आमरण अनसनमा समेत बस्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। विलासी करको कारण सुन थप महँगो पर्न गई उपभोक्तालाई समेत मर्का पर्ने र व्यवसायबाट पलायन हुनुपर्ने उनीहरूको भनाइ छ। यही अवस्थामा बजेट पारित भए हजारौं कालीगढहरू बेरोजगार हुनुपर्ने अवस्था आउने भन्दै आफूहरू निरन्तर आन्दोलनमा रहेको नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ संघले जनाएको छ। नेपालभर 20,000 व्यवसायीहरू र 2 लाखको हाराहारीमा कालीगढहरू रहेको बताइएको छ। सुनचाँदीको नीति नियम नहुँदा व्यवसाय गर्न समस्या परेको उनीहरूको भनाइ छ। अबको पालो कृषि खबर। इजरायल र इरानबीच हाल भइरहेको युद्धको कारण रासायनिक मलको लागत मूल्य 20% सम्म बढ्ने भएको छ। युद्धको कारणले मल उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थको अभाव हुँदा मूल्य बढ्ने भएको हो।
Launched fresh attacks on each other overnight into Sunday, killing scores.
अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढ्दा त्यसको प्रभाव स्थानीय बजारमा समेत पर्ने गर्छ।
For oil prices on Wednesday, however. Market sources said that included signs of stronger supply, with US stocks of crude reportedly rising strongly last week.
युद्धको कारण रासायनिक मलको मूल्य प्रति मेट्रिक टन 100 देखि 150 अमेरिकी डलर बढ्ने देखिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ।
Traders fear any attack could threaten crude supplies from Iran, the third largest producer in the OPEC group of oil exporters.
युद्ध लम्बिँदै गयो भने रासायनिक मलको आपूर्तिमा समस्या हुनुको साथै मूल्य समेत बढ्ने देखिएको मन्त्रालयको भनाइ छ। यस वर्ष 5,50,000 मेट्रिक टन रासायनिक मल ल्याउने लक्ष्य राखिएको थियो। निरन्तर युद्ध बढ्दै गए मलको लागत महँगो पर्दा कोटा अनुसार मल ल्याउन कठिन हुने देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति क्विन्टल 400 अमेरिकी डलर रहेको युरिया नेपाल आइपुग्दा 500 अमेरिकी डलर पर्ने गरेको छ। यस्तै नेपाल आइपुग्दा प्रति क्विन्टल डिएपी 900 अमेरिकी डलर पर्ने गरिएको छ। इरानमा युरिया उत्पादन हुने भएकाले पनि युद्धको कारणले उत्पादनमा समेत असर पर्ने देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 400 रुपैयाँले र चाँदीको मूल्य प्रति तोला 25 रुपैयाँले घटेको छ। छापावाला सुन आज 1,95,500 रुपैयाँमा र चाँदी 2,200 रुपैयाँमा कारोबार भइरहेको छ। ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भएका गण्डकी प्रदेश सभाका सांसद राजीव गुरुङको सांसद पद खारेज भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको सांसद पद खारेज गरेको हो। उम्मेद्वार हुन समेत अयोग्य भएका उनी विवरण झुक्याएर सांसदमा निर्वाचित भएको सर्वोच्च अदालतले ठहर गरेको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा निरन्तर रहने भएको छ। गत फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेकै बेला लागू गरिएको 90 दिने रोकमा एमसीसी नेपाल कम्प्याक्टको लागि विशेष अपवाद प्रदान गर्दै एमसीसीको निरन्तर कार्यान्वयनलाई स्वीकृति दिएको हो। ललितपुर स्थित मितेरी सहकारीको 3 करोड 44 लाख रकम ठगीमा पक्राउ परेका ज्योति बहादुर भण्डारीलाई नेपाल ल्याइएको छ। कम्बोडियामा पक्राउ परेका उनलाई नेपाल प्रहरीको टोली त्यहाँ पुगेर बुधबार साँझ नेपाल ल्याएर कारवाही प्रक्रिया अघि बढाएको हो। भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका नाका हुँदै फर्कनेहरूमा कोरोना भाइरसको जोखिम कायमै रहेको छ। कञ्चनपुरको गंगा चौकी, कैलालीको गौरीफन्टा र खक्रौला, बैतडीको झुलाघाट र दार्चुलाको पुलघाट सीमा नाकामा पछिल्लो समय कोरोना परीक्षण हुँदै आएको छ।
खास खास खबरको साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक, कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एबी न्युज एट मौसम। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। आज अपराह्न गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 8 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।